नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा अनलाइनबाट ओल्डिङको पैसा तिर्ने तरिका सिकाउन जाँदैछु है। तपाईको घरमा ओल्डिङको पैसा सकिएको छ भने तपाईहरुले अनलाइनबाट पैसा तिर्न सक्नुहुन्छ। तपाईहरुले ई सेवा खल्ती अथवा तपाईहरुले मोबाइल ब्याङ्किङबाट पनि तपाईहरुले पैसा तिर्न सक्नुहुन्छ। तपाईहरुले जुनसुकै वालेट प्रयोग गर्न सक्नुहुन्छ पैसा तिर्नको लागि। तपाईहरुलाई जुनबाट सजिलो हुन्छ तपाईहरुले त्योबाट तिर्न सक्नुहुन्छ। म चाहिँ ई सेवा खोलेँ। तपाईहरुलाई जुन वालेट मनपर्छ त्यो वालेट तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरु इन्टरनेट भनेको छ यसमा आउनु होला है। खल्तीमा पनि यस्तै रहेको छ। त्यसपछि तपाईहरुले ओल्डिङ भनेर यहाँ खोज्नु होला है। छैन भने चाहिँ तपाईहरुले ओल्डिङ भनेर माथि सर्च पनि गर्न सक्नुहुन्छ। ओल्डिङ भनेर मैले ओल्डिङमा टच गरेँ मैले। त्यसपछि तपाईहरुले आफ्नो युजर नेम राख्न पर्ने हुन्छ, वाइफाईको युजर नेम। तपाईहरुले आफ्नो वाइफाईको युजर नेम थाहा छैन भने तपाईहरुले my ओल्डिङ एपबाट पनि हेर्न सक्नुहुन्छ। तपाईहरुले my ओल्डिङ एप खोल्नुहोला। तपाईहरुले सुरुमै होम पेजमै तपाईहरुले आफ्नो युजर नेम देख्न सक्नुहुन्छ है, त्यहाँ पनि हुनसक्छ। अर्को चाहिँ तपाईहरुले यो माथि प्रोफाइल आइकन छ योबाट पनि हेर्न सक्नुहुन्छ, अथवा तपाईहरुले राउटरमा गएर राउटर सेटिङमा गएर पनि हेर्न सक्नुहुन्छ है। तपाईहरुले त्यहाँदेखि आफ्नो वाइफाईको युजर नेम हेर्न सक्नुहुन्छ। तपाईहरुले यहाँदेखि पनि आफ्नो युजर नेम पत्ता लगाउन सक्नुहुन्छ। तपाईहरु वाइफाईको सेटिङमा जानुहोला। त्यसपछि तपाईहरुले आफ्नो वाइफाईको नाम यहाँदेखि पनि युजर नेम यहाँदेखि पनि हेर्न सक्नुहुन्छ है। तपाईहरुले नाम चेन्ज गर्नु भएको छैन भने तपाईको युजर नेम चाहिँ यो पनि हुन सक्छ है। तपाईहरुले आफ्नो युजर नेम कन्फर्म गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो युजर नेम चाहिँ यहाँ राख्नुहोला है। राम्रोसँग राख्नुहोला, मिस्टेक नगरिकन राख्नुहोला। तपाईको वाइफाईको युजर नेम चाहिँ यसरी ड्यासमा हुन्छ है, तपाईले विचार गर्नुहोला। त्यसपछि तपाईहरुले युजर नेम राखिसकेपछि प्रोसिड भनेको छ यसमा क्लिक गर्नुहोला है। तपाईले चाहिँ राम्रोसँग राख्नुहोला, मिस्टेक नगरिकन युजर नेम राख्नुहोला, नत्र अर्को ठाउँ पेमेन्ट हुन सक्छ। त्यसपछि प्रोसिड भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले सुरुमै आफ्नो नाम हेर्नुहोला है, नाम मिलेको छ कि नै त्यो हेर्नुहोला। फरक पऱ्यो भने चाहिँ तपाईहरुले पेमेन्ट नगर्नुहोला। त्यसपछि तपाईको प्याकेज चाहिँ मिलेको छ कि नै हेर्नुहोला, कन्फर्म गर्नुहोला। तपाई अहिले कुन प्याकेज चलाउनु भएको छ त्यो प्याकेज छ कि नै भनेर हेर्नुहोला है। ठ्याक्कै मेरो चाहिँ अहिले 100 एमबिपिएसको छ, 3 महिनाको मैले चलाएको छु। तपाईहरुले चाहिँ त्यो अनुसार कन्फर्म गर्नुहोला है, तपाईको हो कि नै भनेर कन्फर्म गर्नुहोला, नत्र अर्को ठाउँ पेमेन्ट हुनसक्छ। त्यसपछि तपाईहरुले चाहिँ प्याकेज रोज्न सक्नुहुन्छ है। तपाईले कुन प्याकेज प्रयोग गर्ने त्यो अनुसार तपाईले यहाँ रोज्न सक्नुहुन्छ। तपाईले यसलाई कन्टिन्यू गर्न पर्यो भने तपाईले प्रोसिड भनेको छ यसमा क्लिक गरेर तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। कति पैसा लागेको छ यहीँ देखाएको छ। तपाईले प्याकेज चेन्ज गर्न पर्यो भने तपाईले यसमा क्लिक गरेर तपाईले प्याकेज चेन्ज गर्न सक्नुहुन्छ। तपाईले कुन प्याकेज प्रयोग गर्ने हो त्यो अनुसार तपाईले चुज गर्न सक्नुहुन्छ। तपाईहरुले यसलाई नै कन्टिन्यू गर्ने हो भने तपाईले प्रोसिड भनेको छ यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईले कन्फर्म भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले पे भाया ई सेवा भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो पिन नम्बर अथवा फिङ्गर पिन राखेर तपाईले कन्टिन्यू गर्नुहोला। यति गरिसकेपछि पेमेन्ट हुन्छ है। तपाईले देख्न सक्नुहुन्छ मेरो चाहिँ पेमेन्ट भइसक्यो। म चाहिँ डनमा क्लिक गरेँ। त्यसपछि तपाईहरुले फेरि एकचोटि चेक गर्नुहोला भयो कि नै भनेर। तपाईहरुले फेरि इन्टरनेटमा आउनुहोला, तपाईले ओल्डिङमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो युजर नेम राख्नुहोला। त्यसपछि प्रोसिड भनेको छ यसमा क्लिक गर्नुहोला। You have previous advance left, you can not make payment भनेको छ है। मेरो चाहिँ पेमेन्ट भइसकेको छ। मैले चाहिँ अब आजको दिनमा चाहिँ दुईवटा पेमेन्ट चाहिँ गर्न मिल्दैन, त्यस कारणले चाहिँ यस्तो देखाएको छ है। यसरी तपाईहरुले पेमेन्ट गर्न सक्नुहुन्छ ओल्डिङको। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।